निर्वाचनमा जसरी औँलामा गन्न सकिने सिटको आधारमा संसदमा कम्युनिस्टहरूले प्रतिनिधित्व गरिरहेका छन्, कम्युनिस्टहरूको पकड रहेका मूल मूल क्षेत्रमा पनि उनीहरूले पराजय भोगे। यो अवस्था चाहिँ नेपालका कम्युनिस्टहरूको आन्तरिक रणनीति बनाउन नसकेर अथवा आन्तरिक बेमेलका कारण आयो अथवा आम नागरिकहरू कम्युनिस्टका मुद्दाबाट विचलित भए, उनीहरूले चाहिँ नागरिकलाई आफ्ना मुद्दामा स्थापित गराउनै सकेनन्। के भन्न सक्छौँ हामी?
अब यो सिधा सिधा के छ भने अहिलेको जेनजी आन्दोलनको मुभमेन्टसँग यसको सन्दर्भ जोडिन्छ। अब जेनजी आन्दोलनको मुभमेन्टमा जेनजी विद्रोह भनौँ, अब आन्दोलन विद्रोह, त्यसको मुभमेन्टमा चाहिँ त्यसको सुरुवाती फेजमा चाहिँ अब नेबोकेट भयो, बेबीकेट भयो, अथवा चाहिँ एकलौटी भयो, अथवा यसलाई चाहिँ अब सुशासनको प्रत्याभूति भएन, भ्रष्टाचारले मौलाउँदै गयो, अनि स्वेच्छाचारिता बढ्दै गयो नेतृत्वमा, र त्यसपछि एकाङ्की भयो, दलीय भित्रकै चाहिँ आफ्ना आफन्तहरूलाई चाहिँ अब पोस्ने बाहेक अरू केही भएन, जनमुखी काम भएन र आम सबै चाहिँ पब्लिकहरू सन्तुष्टि हुन सकेनन्, विकासका हिसाबले पनि, अब सुशासनका हिसाबले पनि, र सबै हिसाबले भन्ने कुरा त एकपछि अर्को श्रृङ्खलाबद्ध देखिँदै गयो।